Hello guys,
Hello everyone, welcome to our new vlog.
र सबैजनालाई चाहिँ स्वागत छ। आज भने हामी चाहिँ सबैजना भएर चाहिँ जामसेन विजय स्तूपा चाहिँ जाँदैछौँ। त्यहाँ एकदमै राम्रो छ अरे बुढा नीलकण्ठ है, एकदमै डाँडामा एकदम स्तूपा एकदम राम्रो छ अरे।
बुढा नीलकण्ठ
आज हामी सबैजना शनिबार मनाउनको लागि कहाँ जाँदैछौँ रे? जामसेन विजय स्तूपा। अब भने चाहिँ हामी घरबाट चाहिँ हिँड्न लागेको अवस्था है। अब एकछिनपछि गाडी चढ्छौँ।
अब हामी गाडी
हेलो हेलो, ल
र यति बेला भने चाहिँ हामी गाडी चढिसकेका छौँ र गाडीमा पनि सिट चाहिँ रहेनछ। हामी सबैजना चाहिँ उभिएर जानुपर्ने अवस्था भयो।
नारायण थान आइसकेका छौँ है। नारायण थानबाट फेरि हामी बाटो थाहा पाएन, अब इनड्राइभ गरेर जाँदैछौँ। हामी चाहिँ यहाँ सुन्तला किनेर जाँदैछौँ है।
सुन्तला पाकिँदै अब गयो।
सुन्तला कसरी रहेछ दिदी? कसरी रहेछ सुन्तलालाई?
140 केजीलाई।
140 है। यो बहिनीसँगबाट हामी सुन्तला पनि किन्दैछौँ। ल ल, हामी चाहिँ अब यहाँबाट ट्याक्सी लिएर जाँदैछौँ है।
र हामी चाहिँ बसेर अब चाहिँ ट्याक्सीमा जाँदैछौँ। अगाडि चाहिँ रिजन, पछाडि हामी चारजना छौँ। हामीले चाहिँ बाटो खासै थाहा छैन, त्यही भएर इनड्राइभ गऱ्यौँ। हामी चाहिँ नारायणथानबाट माथि यसरी जाँदैछौँ। अलि उकालो पर्छ भन्दै हुनुहुन्छ दाइले पनि, त्यो भएर हेरौँ कस्तो छ।
हिँड हेर न।
आज चाहिँ शनिबारको दिन एकदमै रमाइलो पनि हुन्छ अरे।
यो चपली चोकको माथि
सबैजना चाहिँ बिदा मनाउनको लागि जामसेन विजय स्तूपा चाहिँ जानुभएको छ अरे।
त्यहाँ बाइक त हिँड्छ।
बाटोमा पनि बुझ्दै बुझ्दै आएको हामी है। बाटो अलिकता उकालो उकालो छ भन्दै हुनुहुन्छ दाइले। मौसम पनि एकदम खुलेको छ, न्यानो घाम लाग्नको लागि पनि डाँडामा आनन्द छ अरे भन्ने चाहिँ सुनेको, तर हेरौँ, हामी गएका चाहिँ छैनौँ अहिलेसम्म। अब पहिलोपटक जाँदैछौँ, त्यही भएर चाहिँ कस्तो छ हामीलाई चाहिँ थाहा छैन।
अगाडिको क्यामेरा गर अगाडि।
पक्कै पनि राम्रो छ भनेरै हामी चाहिँ हिँड्छौँ है। रमाइलो हुनेछ आजको यात्रा। यहाँनिर चाहिँ फुल पनि कस्तो ढपक्क फुलेको है, झकमक्क फुल पनि फुलेको रहेछ है, कस्तो राम्रो फुल। हामी डाँडातिर चाहिँ जाँदैछौँ, अझै उकालो उकालो अझै आएको छैन।
बाटो चाहिँ एकदमै उकालो छ है। यो उकालो बाटोमा चाहिँ हामी चढिरहेका छौँ उकालोतिर भन्नुपर्छ है। रमाइलो पनि भइरहेको छ यात्रामा, रमाइलो हुन्छ। यता बाटो पनि जाँदो रहेछ र अर्को बाटो पनि जाँदो रहेछ। यता बाटो चाहिँ अलि उकालो नभएर अलि तेर्सो तेर्सो जस्तो रहेछ, त्यही भएर हामी चाहिँ यताबाट लाग्यौँ र अब भने हामी आइपुगेका छौँ।
र हामी भने अब ट्याक्सीमा आइसक्यौँ है।
ल अझै यो पिङ पनि रहेछ यहाँ त। वाउ, ल
यहाँ तल चाहिँ काठमाडौँ भ्याली देखिन्छ है सबै। गएर यस्तो पिङहरू पनि चल्दो रहेछ।
कति वर्ष बसे बहिनी, कति वर्ष जब
ल हिँड हिँड हिँड। हामी चाहिँ यो जेम्चुङ विजय स्तूपा है, यहाँ भर्खरै भर्खरै बनाउँदै रहेछ है गेमहरू यताउता। आज शनिबार हामी चाहिँ यता रमाइलो गर्दैछौँ। यो चाहिँ रोडिजमा जस्तो छ है यहाँ चाहिँ।
यो ठाउँमा चाहिँ साहसिक गेमहरू पनि रहेछ है, पिङहरू, त्यस्तै स्काई साइकलिङहरू र अरू विभिन्न प्रकारका गेमहरू पनि हुँदो रहेछ। र शनिबारको दिनमा चाहिँ मजाले आफ्नो बच्चा बच्चीहरू चाहिँ लिएर जाँदा चाहिँ एकदमै इन्जोय गर्ने जस्तो ठाउँ चाहिँ रहेछ। यहाँ चाहिँ यो बाबुले चाहिँ साइक्लिङ गरिरहेका छन्, कति खुसी भएको छन् यो बाबु चाहिँ। हाम्रो बाबुहरूलाई चाहिँ गर भनेको चाहिँ खासै हामीले पहिला पनि गरिसकेको हो भन्दै थिए र यो बाबुले चाहिँ कस्तो मजाले साइक्लिङ गरे र यता डाँडामा यस्तो राम्रो देखिएको छ यो।
हामी चाहिँ सुन्तला खाँदै अब के भयो?
के भयो तिमीलाई?
कसले टोक्यो मलाई भर्खरै।
कल टोक्यो?
अब भने चाहिँ हामी अब के गर्दै हो?
कता सुन्तला गुलियो कि अमिलो?
कहाँको सुन्तला अरे यो?
गोर्खा।
होइन स्याङ्जाको क्या?
ए उसलाई याद उसलाई याद रहेछ गोर्खा भन्ने।
ऋतिक कहाँको सुन्तला हो?
होइन
कहाँको?
कहाँको सुन्तला भनेपछि पसलेले?
बुढानीलकण्ठको। ल रमाइलो चाहिँ हुँदैछ है। कस्तो लागिरहेछ रिजन आज?
राम्रो कस्तो राम्रो राम्रो।
उसले चाहिँ मिठै छ अरे। कस्तो लाग्छ ल भन।
ऋतिलाई कस्तो लाग्छ?
के
यहाँ आउँदा के
नराम्रो।
छ्या त्यस्तो भन्नु मिल्दैन।
ऊ चाहिँ अलि अपसेट छ किनभने उसले काइट उडाउन पाएको छैन अझै, त्यही भएर यस्तो छ है। अब चाहिँ हामी चटपट बनाउन रेडी छौँ होइन?
आलु खोक्दै खाऊँ होइन, काम नभएकोले सुन्तला खाने।
अब चाहिँ हामी चटपट बनाउँदैछौँ। यता चाहिँ यो चाउचाउ।
यता काँक्रो छ, धनियाँ छ भन।
यता काँक्रो छ, यता खुर्सानी छ, यता काँक्रो छ र टमाटर पनि छ, यता आलु छ, यता यो करेन्ट
करेन्ट स्नेक।
करेन्ट असरी स्टिक्स छ, धेरै पिरो हुन्छ यो। यो चाउचाउ छ क्विक भेजवाला र यता सुन्तला छ, सुन्तलाको बोक्रा।
सुन्तला नि खाने है, कहाँ बोक्रा मात्र हुनु, किन भर्खरै खाऊ न।
अनि पछि खान्छु है। छिटो आउनु।
हिजो के गर्नु लाग्यो तिमीले?
मैले हात पुस्नु भयो
के गर्यो भर्खरै?
हजुर,
के गरे भर्खरै?
भर्खरै आलु फुकेको
यहाँ चाहिँ अब चटपट बनाउने तयारी हुँदैछ। दिदी के के काट्नु?
हुनु टमाटर।
टमाटर धोइसक्यो, उता आन्टी बोलाउनु पर्छ तिमीलाई।
ऋतिक तिमीले के गर्नु लाग्यो?
हेरिरहेको त्यो त हेरिरहेको छ।
जानु जाले
मैले चाहिँ सुन्छ।
हो। यहाँ चाहिँ चटपट पार्टी हुँदैछ है।
म चाहिँ अब चाउचाउ निकाल्न लाग्यो।
यो चाहिँ हाम्रो चाहिँ चटपटको सामग्री। हाम्रो चटपट हुँदैछ यहाँ, चटपट अलिक
आजको दिनलाई मात्र है, भोलि पछि होइन।
अजिब तरिकाले चटपट बनाउनु
कस्तो तरिकाले अरे चटपट पार्टी।
कस्तो तरिकाले छोरो, कस्तो तरिका लाग्यो तिमीलाई?
त्यो पिकनिकमा गएको जस्तो, पिकनिकमा गएर
पिकनिक त हो नि,
यो ड्राई पिकनिक हो नि त छोरो।
स्पाइसी होइन?
फेरि भन न
हिजो कस्तो हो?
मलाई पिरो मिठो।
मिठो छ अरे। ल हामी चाहिँ चटपट है यो। जापानमा जस्तै हाकुनेमा, जापानको हाकुनेमा जस्तै यहाँ कालो अन्डा यस्तै छ जापानमा। यहाँ चाहिँ यस्तो रहेछ है, के हो थाहा भएन। यो चाहिँ काठमाडौँ भ्याली चाहिँ यस्तो देखिन्छ यहाँबाट।
Aunty hello guys.
Hello, अब भने चटपट पार्टी सकेर चाहिँ यस्तो झाडीबाट ओर्लिँदै हुन्।
पिरो पिरो मिठो चटपट खाइसकेपछि अब फेरि हामी चाहिँ स्तूपा उक्लँदैछौँ है। र यति बेला भने चाहिँ यो उकालो हामी चढ्दैछौँ। सिँढीहरू चाहिँ बिस्तारै घाम पनि अस्ताउने बेला हुन लागिसकेको छ। हामी तलमाथि 2-3 पटक गरिसक्यौँ र तलमाथि गर्दै गर्दाखेरि पनि आज जानुजा पनि अलिक थाके जस्तो चाहिँ देखिएको छ। हाम्रो ऋतिकले चाहिँ आज काइट उडाउन नपाएर अलि अपसेट जस्तो पनि छ, फोटो खिच्न पनि नमानेको अवस्था। यता फेरि रिजनको र मेरो चाहिँ छुट्टै हुन्छ कि जहिले पनि, किनभने यो भ्लग गराउँदाखेरि ऊ पनि एकदमै इन्ट्रेस्टेड छ, त्यही भएर पनि। र यतातिर चाहिँ घाम अस्ताउने बेला पनि भइसकेको छ। हामी चाहिँ घाम अस्ताउँदै गर्दाखेरि पनि उकालो लागिरहेका छौँ। 5 बजेपछि चाहिँ यहाँ चाहिँ बन्द हुँदो रहेछ है। 5 बजेपछि हामी माथि चाहिँ बस्न पाउँदैनौँ, तल गेटहरू चाहिँ सबै बन्द हुन्छ। रमाइलो गर्दै गर्दै हामी चाहिँ उकालो चढिरहेका छौँ। एकदमै हाँसो ठट्टा रमाइलो चाहिँ एकदमै भएको थियो। र हाम्रो ऋतिकले चाहिँ आज किन भनेपछि डाँडामा भए पनि राम्रोसँग हावा नलागेर चाहिँ काइट उडाउन पाएन, त्यही भएर अलिकता अपसेट छ। अब पनि हामी चाहिँ माथिबाट फेरि तलतिर चाहिँ झर्दैछौँ है।
सबैजना आउन सक्नुहुन्छ, राम्रो छ, शान्त छ, रमाइलो छ है। एकदमै इन्जोय गर्नको लागि यहाँ आउन सक्नुहुन्छ। दिदी कस्तो लाग्यो गुम्बा?
एकदम राम्रो लाग्यो।
ऋतिकलाई, ऋतिकको अलिक मुड अफ छ होला, यता चाहिँ गाली गर्दैछन्
हेर्नुहोस् त गेट बन्द गर्नु
यहाँ पनि त गेट रहेछ कान्छी यहाँनिर है।
हामीलाई, ठिकै छ। यता चाहिँ सनसेट चाहिँ हुँदैछ है, सनसेट अब हुन लाग्यो। यो चाहिँ तलबाट देखिने चाहिँ काठमाडौँ भ्याली।
जाउँ जाउँ, अब जति खिच्छ नि त्यस्तै हो,
डुब्यो डुब्यो, घाम डुब्ने बेला भयो।
डुब्नै लागेको कान्छी।
रिजनले चाहिँ नाटक गर्छ आन्टीले भन्छ है, तर मैले नाटक चाहिँ गरेको होइन नि फेरि। दिदी मलाई चाहिँ रिजनले नाटक गर्छ आन्टीले भन्छ के।
ए के नाटक? त्यो त जाने कला हो नि छोरा, नाटक होइन।
यो चाहिँ हाम्रो काठमाडौँ भ्याली है। यहाँ चाहिँ बत्ती चाहिँ बलिसकेछ है। यो कुन चाहिँ हो? यो चाहिँ हाम्रो काठमाडौँ भ्याली।
घर गएर यो निकाल्ने म।
ओके ल, यहाँ चाहिँ हेर्नु न हौ, यो चाहिँ कुन चाहिँ हो? यो यस्तो भएको, यो माथि छतमा हेर्नु न लाइट के चाहिँ रहेछ है।
अँ त है, कस्तो राम्रो होइन, के रहेछ त्यो?
यो चाहिँ हाम्रो काठमाडौँ भ्याली है।
हेर ऋतिले एक्लै एक्लै खाइरह अहिले त चट्यादै। हेर एक्लै एक्लै हेर न।
ब्यागमा लुकाएर राखेर
अब भने हामी फर्कँदैछौँ है। अघि हामी गाडीमा आयौँ माथिसम्मै, अब चाहिँ पैदल यात्रा हुँदैछ हाम्रो। बेलुका भर्खर रमाइलो हुँदैछ। उतापट्टि हेर न रिजन, कस्तो भ्याली कस्तो राम्रो देखियो है।
रमाइलो रमाइलो गर्दा गर्दै झर्ने हो।
उता सनसेट पनि भइसक्यो। र जहाँ गए पनि यो फोहोर चाहिँ व्यवस्थापन नहुने कि है दिदी। हेर्नु त कस्तो फोहोर छ जतासुकै है। ठाउँ भने एकदमै रमाइलो राम्रो, तर फोहोरको व्यवस्थापन चाहिँ भएको रहन्छ है यहाँ। यो चाहिँ यस्तो छ। कस्तो लाग्यो आजको यात्रा?
एकदम रमाइलो,
धेरै भयो
तर ऋतिकको चङ्गा चाहिँ आज हामीले उडाउन पाएनौँ।
उड्न पाएन, उड्न सकेन,
ठिकै छ, केही छैन, अर्को पटक पक्कै पनि उडाउँछौँ।
बिचरा उठ्नै सकेन, थाहा नै थिएन।
उड्नै पाएन। यता चाहिँ पुरै जङ्गल छ। पैदल यात्रा हाम्रो चलिरहेछ। आउँदैछन् उहाँ, कोही कपाल अब बनाउँदै हुनुहुन्छ दिदीले।
गर्मी भएको हिँड्दा
गर्मी भयो अरे।
आन्टी,
यता जुनकुमार देख्न पाइनँ अरे।
मलाई त काइट बोकिरहेको।
यहाँ चाहिँ हिँड्न नसकेको अवस्था।
तिमी
ल त ल
मेरो मात्रै हुनु, मेरी छुनु मुनु, मेरी छुनु मुनु।
मुनु मेरी रुन्चे छुनु मुनु।
यहाँ चाहिँ है फोहोर नगर्नु भनेर यस्तो ऊ त टाँसेको रहेछ है, तर के गर्नु, यहाँ चाहिँ यस्तो छ कि फेरि यस्तै छ।
आशिका त
आशिका तामाङ पछि पछिको हो म।
ठिकै सामान होला मान्छे।
ए ल ल ल, उसले रिजनले चाहिँ केही भन्दैछ है यहाँ। ल ल ल भन न के भन्ने हो अरे, आफै भन न तिमीले के भन्नु खोज्या।
के भन्ने हो?
र रिजनले चाहिँ यो फोहोर देखिसकेपछि चाहिँ अब कसैले पनि फोहोर नगर्नुहोला भन्दै आजको लागि भने हाम्रो भ्लग यहीँनिर चाहिँ समाप्त हुन्छ। आज हामीले चाहिँ दिनभरि चाहिँ एकदमै इन्जोय गऱ्यौँ र पक्कै पनि हाम्रो भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सबैजनालाई thank you so much.